सामाजिक सञ्जालभरि चाहिँ जीबी राईसँग रामहरिको पनि अलिकति कनेक्सन छ, उहाँ चाहिँ कार्यक्रमतिर जानुहुन्थ्यो जीबी राईको कार्यक्रममा भन्ने पनि कुरा आयो।
भन्छु भन्छु भन्छु, तपाईँलाई धन्यवाद।
प्रश्न पारिदिनुहोस् न यहाँनिर।
म जीबी राईले बोलाएको सहकारीकै कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएर गएको छु 2070मै म मान्य हुँदा। उहाँ मेरो जिल्लाकै मान्छे हो, उहाँको बुवा योभन्दा अगाडि नेकपा एमालेको वडा अध्यक्ष पनि हो। जिल्लाका नाताले कहिलेकाहीँ बिहामा जाइन्छ, व्रतबन्धमा जाइन्छ, मर्दा जाइन्छ, पर्दा जाइन्छ। उहाँको बुहारी एक्सपायर हुँदा रबि लामिछाने र म सँगै गएका थियौँ। हेर्नुहोस्, अब कोभिडको बेला पीडा हुन्छ मान्छेलाई। म बाहिरको मान्छे कहाँ पनि जान्छु भने जिल्ला कहाँ नजाने कुरै छैन, गएकै हुँ, भेटेकै हुँ। म सहकारीको कार्यक्रममा कुनै बेला कुनै सहकारीकोमा त्यसमा प्रमुख अतिथि भएर जाँदा मलाई खाममा 5000 पैसा पनि दिएको थियो, त्यो पनि मैले भनेको छु, त्यो फिर्ता गर्नुपर्छ। रविजीले नै मलाई यहाँ सोध्नु भएको थियो एकचोटि, के हो तपाईँको पनि छ क्या हो मान्यज्यू सभाज्यू भनेर सोध्नु भएको थियो। मैले भने म त्यो कार्यक्रममा जाँदा प्रमुख अतिथिलाई दिने चलन रहेछ, त्यो बुझेको छु, कहाँ फिर्ता दिनु पर्यो भनेर मैले भनेको पनि छु। त्यसैले सम्पर्क तपाईँसँग पनि छ, तपाईँले गलत गर्दै हिँड्नुभयो भने फेरि मलाई समात्न आउने कि, तपाईँसँग पनि फोटो खिच्छु कहिलेकाहीँ, त्यही फोटो भाइरल बनाइदियो भने के गर्नुहुन्छ? कार्यक्रममा जाने आउने हो। मेरो कुनै सम्बन्ध छ भने यो बेला त तपाईँले मेरो घरमा पुलिस पठाएर मेरा विषयमा छानबिन गराउँदा गृहमन्त्री भएरै गर्नुभएको छ नि, त्यतातिर धेरै किन जानु पऱ्यो मैले। धन्यवाद, ल धन्यवाद।
जीबी राईलाई चाहिँ कहिलेसम्म आउँछ?
एकैछिन एकैछिन,
जीबी राईलाई
त्यो जीबी राई होइन, सबै सरकार लागिरहेको छ, सबै ल्याउनुपर्छ र उचित तपाईँको ल्याएर एउटा कुरा चाहिँ गर्नु पर्यो, सहकारी ठगहरूलाई मात्र होइन, सहकारीबाट ऋण लिएर नतिर्नेलाई पनि कारबाहीको दायर ल्याएर पीडितहरूको पैसा
मुख्य पात्र उहाँ हो नि त सहकारी ठगको।
अनि पछिल्लो समय मान्यज्यू, हजुर सुरु गर्नु ल, एकजना गर्नु।
दिलाउनुपर्छ।
मान्यज्यू स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। ठिकै छु त,
पछिल्लो दिनमा अहिले एउटा विषयले चाहिँ राजनीतिक विरुद्ध एकदमै तातिएको छ होइन?
के ले त
आफूलाई एकदमै लोकतान्त्रिक भन्ने पार्टी, तपाईँको सहयात्री पार्टी अहिले चाहिँ सत्ता सुन्नु न मान्यज्यू, सत्तामा चाहिँ तपाईँहरूको सहयात्री पार्टी भनौँ नेकपा एमाले पूर्व गृहमन्त्री, पूर्व नेकपा एमालेका उपाध्यक्षलाई पार्टीको विषयमा चाहिँ आफ्नो विमति राख्दा, अध्यक्षको विषयमा विमति राख्दा उहाँलाई पार्टीबाट निष्कासन गरेको छ, बहिष्कार गरेको छ, पार्टीबाट सङ्गठित सदस्यबाट हटाएको छ।
डाक्टर राहुलको बारेमा कुरा गर्न थाल्नुभयो क्या?
सहयात्री पार्टीको हिसाबले, आफूलाई लोकतान्त्रिक भन्ने पार्टीको हिसाबले तपाईँको काङ्ग्रेसको चाहिँ के हो धारणा? तपाईँको धारणा चाहिँ के हो?
मेरो पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो नेता अहिलेको पार्टी सभापति जस्तो लोकतान्त्रिक सभापति नेपालको इतिहासमै कम पाउनुहुन्छ तपाईँहरूले। उदाहरणका लागि उहाँ पार्टी सभापति उठ्दा अघिल्लोचोटि पार्टी सभापति उठ्ने, उहाँको विरुद्धमा उठ्ने 11 भोट कम हुँदा पनि नछोडेर चुनाव उठ्ने र रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु भयो। पार्टीलाई मिलाएर लाने कुरामा कति ठुलो योगदान भयो। उहाँकै विरुद्ध पार्टी सभापति उठ्ने कृष्ण सिटोलालाई उहाँले ल्याएर मन्त्री बनाउनु भयो कुनै बेला, र अहिले राष्ट्रिय सभामा ल्याउनु भएको छ 13औँ महाधिवेशनमा। 14औँ महाधिवेशनमा चुनाव लड्ने विमलेन्द्र निधिलाई समानुपातिकमा प्रतिनिधि सभामा ल्याउनु भयो। प्रकाश मानलाई आफैसँग चुनाव लड्नेलाई अहिले उपप्रधानमन्त्री बनाएर तपाईँको चाहिँ पार्टीमा व्यवस्थापन गर्नुभएको छ। आफैसँग चुनाव लड्ने शेखर कोइरालालाई समानुपातिक रूपमा तँलाई के आवश्यक छ तपाईँलाई भनेर सहयोग गरेर मन्त्रीमण्डल बनाउँदा छलफल गरेर सारा सहमति लिएर गएको छ। चुनाव लडेकै कल्याण गुरुङलाई तुरुन्तै केन्द्रीय समितिमा ल्याएर काम गराउनु भयो, आफूसँगै काम गरेकालाई। पार्टीलाई एकीकृत बनाउन के गर्नुपर्छ र कसरी जानुपर्छ भनेर काङ्ग्रेससँग सबै पार्टीले सिक्नुपर्छ, जुन कुरा शेरबहादुर देउवाले एउटा उदाहरण बनेर देखाउनु भएको छ। त्यस्तो नेता आवश्यक छ अहिले पार्टीमा।
भनेपछि एमाले काङ्ग्रेसबाट सिक्नु पर्यो।
म जसले पनि, म एमाले मात्र भन्दैन, सबैले सिक्ने एउटा वातावरण हो। हामीलाई गर्व लाग्छ यस्तो पार्टी सभापति जसले पार्टीलाई सबैलाई ब्यालेन्स गरेर लिएर हिँडेको छ। आफै संसदीय दलमा चुनाव लडेका हाम्रा महामन्त्री गगन थापालाई मन्त्रीमण्डल कसरी बनाऊ भनेर सरसल्लाह लिएर काम गर्नुभएको छ। केही कुरा गर्दाखेरि उहाँ सरसल्लाह लिएर मात्रै गर्नुहुन्छ। भनेपछि यस्तो प्रजातान्त्रिक संस्कार र संस्कृति बोकेका पार्टीसँग अरू पार्टीले केही कुरा सिकिदिएदेखि हुन्थ्यो भन्ने मलाई लागेको छ। म यतातिर धेरै प्रवेश गर्न चाहन्न। जहाँसम्म बोलेका आधारमा कारवाही हुने हो भने हामी कति बोल्छौँ होला, कहिलेकाहीँ चित्त नबुझ्दा पार्टी सभापतिकै बारेमा पनि बोल्छौँ, अरू नेताका बारेमा पनि बोल्छौँ, तर पार्टीले हामीलाई उचित स्थान दिइरहेको छ, सबैलाई क्षमताका आधारमा, योग्यताका आधारमा, काम गर्न सक्नेका आधारमा दिइरहेको छ। एमालेलाई पनि हाम्रो आग्रह छ, पञ्चायतका विरुद्ध हामीले लड्यौँ, बोल्न पाउनु पर्दछ भने राजनीति अधिकारका लागि लड्यौँ, पञ्चायत मात्र होइन, राणाका विरुद्ध लड्यौँ। राणाले पनि बोले बापतै देश निकाला त गरेका थिएन, कसैले बोले बापत झुन्डिनु परेको थियो। यो अवस्था अहिले नआइदिए हुन्थ्यो भन्ने छ। पार्टीभित्र बोल्न नपाउने हुन्छ, पार्टीभित्र आफ्ना कुरा गर्न नपाउने भन्ने हुन्छ। म पनि अहिले भन्छु, त्यो बेला प्रधानमन्त्रीले दान लिने कुरा जे गर्नुभएको थियो, म सहकर्मी पार्टीको सत्तारूढ दलको मान्य हो, तर प्रधानमन्त्रीले नै एउटा व्यापारीसँग जसको मुद्दा छ त्यो बारेमा दान लिँदाखेरि अरूमा के भ्रम पर्ला, अरूमा के यसको आशय जाला भन्ने चासोको विषय हुन्छ। पार्टीभित्रका साथीहरूले हामी आफै पार्टी अफिस बनाउँथ्यौँ, दान नलिएको भए पनि हुन्थ्यो भन्नु कुनै नराम्रो कुरा होइन। त्यही आधारमा मात्रै कारवाही गरिएको भए यो अलिकता निरङ्कुश शैली नै हो।
भीम रावल भनेको त एउटा नेकपा एमाले एकदम पुरानो नेता, चर्चित नेता,
म फेरि उहाँको के हो भन्दिनँ, म फेरि उहाँका बारेमा उहाँ के हो के होइन त्यो अर्को कुरा हो। उहाँका बारेमा पनि कुराहरू होलान्, अरू बारेमा पनि होलान्। उहाँ राम्रो नराम्रो पार्टीले मूल्याङ्कन, तर त्यही आधारमा कारवाही गरिएको हो भने त्यो चाहिँ ठिक होइन, बोल्न पाउने अधिकार हुन्छ।
अहिले काङ्ग्रेसभित्रै पनि एउटा विषयवस्तु उठिरहेको छ, अब सभापतिले चाहिँ विश्राम लिनुपर्छ भन्ने छ होइन। अब डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको छ यदि लिनु भएन भने अप्ठ्यारोमा पर्छ भोलिका दिनमा भन्नुभएको थियो।
होइन, त्यो कसैले भन्नै पर्दैन। काङ्ग्रेसको विधान यस्तो छ, कोही पनि मान्छे अमेरिकाको राष्ट्रपतिको जस्तो छ, दुई पटकभन्दा प्रधानमन्त्री के अरे राष्ट्रपति हुन पाउँदैन नि। हाम्रो पनि दुई पटकभन्दा सभापति नहुने विधान छ, त्यो भन्नै पर्दैन। अटोमेटिकल्ली शेरबहादुर देउवाले अहिले विधान कि त विधान संशोधन हुनु पर्यो। अहिले शेरबहादुर देउवा यसपछि पार्टी सभापति हो, क्यान्डिडेट हुनुहुन्न। तर एउटा सम्भावना के छ भने शेरबहादुर देउवाले जसलाई भन्नु त्यो पार्टी सभापति हुन्छ। अहिले पनि पार्टीभित्र त्यस्तो संरचना चाहिँ छ।
उहाँले त आर्जु राणालाई सभापति बनाउने भन्ने कुरा पनि आइरहेछ, के हो यो?
फेरि त त्यो तपाईँको भनाइ हो क्या, त्यो चाहिँ फेरि कहाँ उहाँले भन्नुभयो, तपाईँ भन्दै हुनुहुन्छ, शेरबहादुर देउवाले कहाँ भन्नुभयो?
तपाईँको आधारमा चाहिँ अब
होइन, एउटा हल्ला
हल्लाको कुरा नगर्नुहोस् न, मसँग कुरा गर्दा मेरो कुरा तपाईँ त्यो सभापतिले प्रधानमन्त्री बन्दैन, यो तपाईँलाई रहनु होला।
सभापति बनाएर पहिलो महिला प्रधानमन्त्री बनाउने भन्ने कुरा आइरहेछ।
र तपाईँलाई नेपालको संविधानको जानकारी होस्। नेपालको संविधानमा प्रधानमन्त्री हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ, त्यो पनि निर्वाचित सदस्य हुनुपर्छ। त्यसैले तपाईँले त्यो कुरा बुझ्नु होला पहिला, अनि मात्रै यो कुरा गर्नुहोस्।
तपाईँ अब लामो समयमा राजनीतिमा होमिएको मान्छे होइन, थुप्रै योगदान दिनुभएको छ। तपाईँको आधार नजरमा चाहिँ अब नेपाली कङ्ग्रेसको सभापति चाहिँ को बन्छ जस्तो लाग्छ?
पहिला क्यान्डिडेटहरू फिक्स हुन् आफै, म सभापतिको क्यान्डिडेट होइन।
यो थुप्रैले डाक्टर शेखर कोइराला, गगन थापा, प्रकाश मानसिंह, उहाँले थुप्रैले नाम,
त्योदेखि होइन, उहाँ पनि हो, त्यो पनि यी मध्ये अन्तिममा जो तपाईँको उठेका मध्ये हामी पनि मूल्याङ्कन गर्छौँ। काङ्ग्रेस पार्टीभित्र मूल्याङ्कन गर्न सक्ने क्याडर्सहरू छन्। हामी पार्टीलाई सुहाउँदो, 21औँ शताब्दी सुहाउँदो सभापति बनाउँछौँ।
तपाईँ आफै सभापतिमा जाने त्यस्तो इच्छा छ?
मेरो सभापति छैन, त्योदेखि बाहेकका पदमा सभापति र उपसभापतिमा मेरो दाबी रहँदैन, त्यसपछिका मेरो पनि दाबी हुन्छ।
अर्को विषय मैले जोड्न चाहे मान्यज्यू, पछिल्लो समय चाहिँ रबि लामिछानेलाई संसदबाट निलम्बन गर्दै गर्दा दुई तरिकाका कुरा आएका छन्, एउटा दफा 1 र दफा 3 को कुरा। जसरी संसद सचिवालयले उहाँलाई निलम्बन गर्यो त्यो चाहिँ गैर कानुनी हो, त्यो दफा चाहिँ उपयुक्त भएन भन्ने कुरा आइरहेछ, यो खास के हो मान्यज्यू?
त्यो बारेमा तपाईँ एउटा कुरा मान्नुहोस्, हिजो कोही सांसदहरू निलम्बन हुँदाखेरि उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। कोइरी निलम्बन हुँदा त उहाँ गृहमन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर, होइन? अनि उहाँले पनि है मेरो काम कहाँ हो, हिँड्ने हो छान्ने हो भन्ने उफ्रेको देखिरहेको थियो नि। हामी अहिले त्यतातिर जान चाहँदैनौँ। संविधान कानुन सम्मत रूपमा संसदले सचिवालय निर्णय गर्छ।
होइन, तपाईँले सांसद टेकबहादुर गुरुङलाई फरक कानुन लाग्ने, रबि लामिछानेलाई फरक कानुन लाग्ने भनेर
तपाईँलाई फेरि तपाईँ त्यो विषयमा तपाईँहरू प्रवेश गर्नुभयो भने कमसेकम तपाईँ जतिको पत्रकारले बुझिदिनु पर्यो। सर्वोच्च अदालतले, सर्वोच्च अदालतभन्दा ठुलो नेपालमा कुनै अदालत छैन। सर्वोच्च अदालतले टेकबहादुर गुरुङलाई अहिले संसदबाट निलम्बन गर्नु पर्दैन भन्ने चिठी दिएपछि संसदले चिठी दिएको, रबि लामिछानेले त्यो दिएको छ। अनि गलत कुरा अर्को जहाँ पनि ट्विस्ट गर्दैन, बाहिरबाट आएका पनि बुझेर क्वेसन्स गर्नुहोस् न।
त्यो मैले भनेको कुरा होइन, मैले बाहिरबाट आएको कुरालाई तपाईँको समक्ष राखेको मान्यज्यू।
तपाईँ जत्रो पत्रकारले राम्ररी गर्दा राम्रो भयो नि।
मान्यज्यू, त्यो विषय त फरक प्रसङ्ग भयो होइन। अब त्यही निलम्बनकै विषय जोड्ने हो भने प्रतिनिधि सभाको नियमावली विपरीत चाहिँ त्यो निलम्बन गरियो। जसरी पूर्वपक्षका लागि थुनामा गयो भने मात्रै निलम्बन हुने प्रावधान छ नि त, हो त्यो प्रावधान विपरीत गएर निलम्बन गर्यो भन्ने
दुईटा कुरा छ, नेपाल तपाईँलाई सुन्नुहोस्, नेपाल सरकारको मेरो त फरक छ। म अहिले राज्य व्यवस्था समितिमा छलफलको विषय पनि बनाइरहेको छु अख्तियार सम्बन्धी कानुनको बारेमा। कोही मान्छेलाई मुद्दा लाग्ने बित्तिकै निलम्बन गर्नुपर्छ भन्ने म पनि व्यक्तिगत रूपमा छैन। अदालतले त्यसलाई साधारण तारिकमा छोड्यो भने त्यसलाई निलम्बन गर्नु पर्दैन। धरौटी लियो र पूर्वपक्षमा पठायो भने स्वतः निलम्बन गर्नुपर्छ। मेरो व्यक्तिगत धारणा हो यो चाहिँ।
तर पठाएको छैन नि त, पठाउनुभन्दा अगावै निलम्बन
तर मेरो व्यक्तिगत धारणा हो भन्दैछु त, तर कुरा क्वेसन्स पुरा। तर कानुन हामीले यस्तो बनाएका छौँ, हिजो त्यो कानुन अन्तर्गतै रबि लामिछाने पनि गृहमन्त्री हुनुभयो। सम्पत्ति शुद्धिकरणमा उहाँको सम्पत्ति वास्तवमा अप्ठ्यारो चाहिँ अप्ठ्यारै रहेछ। हेर्नुहोस्, उहाँले सम्पत्ति देखाउँदा संसदमा उहाँले आफ्नो सम्पत्ति विवरणमा 1 लाख पैसा 1.5 लाख जति आफ्नो श्रीमतीको 5-6 लाख देखाउनु भएको थियो।
अहिले छानबिन गर्दै गर्दा श्रीमतीको 21-22 करोड, उहाँ कहाँ 10-8 करोड, कति उहाँ हिसाबमा चाहिँ अलिक कमजोर हुनुहुँदो रहेछ।
टोटल लगाएर 29 करोड।
कुन 1.5 करोड भनेको कति हो, 1.5 लाख भनेको करोड भनेको कति हो थाहा नपाएर भरे जस्तो लाग्यो। यस्तो कमजोर नेपाली जनतालाई ढाँट्नका लागि प्रयोग गर्नु भएन। जे देखिन्छ त्यो आउँछ। त्यसैले संविधान कानुन अनुसार उहाँ पनि पहिला गृहमन्त्री भइसकेको मान्छे हो, कानुनले जे भन्छ त्यही हुन्छ। यो कसैसँग प्रतिशोध इगोका रूपमा गरिएको होइन, न संसदले गरेको न मैले गरेको।
तर के भनिरहेछ बाहिर चाहिँ के भनिरहेछ मान्यज्यू भनेपछि,
हिजो एउटा चर्चा सुन्नु न, हिजो अर्को पनि चर्चा चल्यो, के चल्यो भने राज्य व्यवस्था समितिबाट रामहरिले निलम्बन गरेछ भनेर बाहिर पनि खुब चर्चा तपाईँको सोसल मिडियामा। मान्यज्यू एक मिनट बस्नु, अनि सोसल मिडियामा। तर राज्य व्यवस्था समितिको सदस्य संसदले निलम्बाउनु भएको पत्र मैले मेरामा आयो, मैले पढेर सुनाएँ। त्यो भन्दाखेरि नबुझिकन कसैले त रामहरिले निलम्बन गर्यो, सही नै सभामुखले गरे जस्तो गर्नुभयो, यो पनि थाहा पाएर गरिदिनु होला।
पछिल्लो समयमा यही विषयलाई जोड्ने हो भने सरकारले दुई तिहाईको सरकारले चाहिँ अहिले उदाउँदै गरेको राजनीतिक दलका सभापतिलाई चाहिँ प्रतिशोध साध्यो
त्यो फेरि छोड्दै यस्ता उदाउँदै गरेको हामीले पहिले पनि देखाएको छौँ। के को प्रतिशोध साध्नु?
भन्ने पनि त सडकदेखि सदनसम्म आलोचना भइरहेको।
ए बाबा, बोलेर मात्रै उदाउँदैन कोही मान्छे, काम गर्नु पऱ्यो क्या। बोलेर उदाउने भए धेरै बोल्ने मान्छेहरू छन्, बोलेर कोही पनि उदाउँदैन।
मान्यज्यू तपाईँहरूले चाहिँ केही सहकारीको विषयमा केही भेटाउनु भएन अनि चाहिँ यो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनु भन्ने पनि आरोप छ फेरि त्यहाँ।
अब नानी मैयाले म फेरि तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँलाई पासपोर्टको मुद्दा तपाईँहरूले भेटाएको हो कि होइन? नागरिकता मुद्दा भेटाएको थियो कि थिएन? हिजो थियो नि। के श्रीमतीको मुद्दा 5-6 वटा ल्यायो भनेर लानु त त्यो प्रवेशै गरेको थिएन, जे छ प्रवेश गरेर त्यसै गयो।
माने यो सरकारले जीबी राईलाई चाहिँ कहिलेसम्म आउँछ?
धन्यवाद।
जीबी राईलाई
त्यो जीबी राई होइन, सबै सरकार लागिरहेको छ, सबै ल्याउनुपर्छ र उचित तपाईँको ल्याएर एउटा कुरा चाहिँ गर्नु पर्यो।
मुख्य पात्र उहाँ हो नि त सहकारी ठग।
सहकारी ठगहरूलाई मात्र होइन, सहकारीबाट ऋण लिएर नतिर्नेलाई पनि कारबाहीको दायर ल्याएर पीडितहरूको पैसा दिलाउनुपर्छ।
अनि पछिल्लो समय मान्यज्यू सामाजिक सञ्जालभरि चाहिँ जीबी राईसँग रामहरिको पनि अलिकति कनेक्सन छ, उहाँ चाहिँ कार्यक्रमतिर जानुहुन्थ्यो जीबी राईको कार्यक्रममा भन्ने पनि कुरा आयो, प्रश्न पारिदिनुहोस् न यहाँनिर।
भन्छु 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 तपाईँलाई धन्यवाद। म जीबी राईले बोलाएको सहकारीकै कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएर गएको छु 2070मै म मान्य हुँदा। उहाँ मेरो जिल्लाकै मान्छे हो, उहाँको बुवा योभन्दा अगाडि नेकपा एमालेको वडा अध्यक्ष पनि हो। जिल्लाका नाताले कहिलेकाहीँ बिहामा जाइन्छ, व्रतबन्धमा जाइन्छ, मर्दा जाइन्छ, पर्दा जाइन्छ। उहाँको बुहारी एक्सपायर हुँदा रबि लामिछाने र म सँगै गएका थियौँ। हेर्नुहोस्, अब कोभिडको बेला पीडा हुन्छ मान्छेलाई। म बाहिरको मान्छे कहाँ पनि जान्छु भने जिल्ला कहाँ नजाने कुरै छैन, गएकै हुँ, भेटेकै हुँ। म सहकारीको कार्यक्रममा कुनै बेला कुनै सहकारीकोमा त्यसमा प्रमुख अतिथि भएर जाँदा मलाई खाममा 5000 पैसा पनि दिएको थियो, त्यो पनि मैले भनेको छु, त्यो फिर्ता गर्नुपर्छ। रविजीले नै मलाई यहाँ सोध्नु भएको थियो एकचोटि, के हो तपाईँको पनि छ क्या हो मान्यज्यू सभाज्यू भनेर सोध्नु भएको थियो। मैले भने म त्यो कार्यक्रममा जाँदा प्रमुख अतिथिलाई दिने चलन रहेछ, त्यो बुझेको छु, कहाँ फिर्ता दिनु पर्यो भनेर मैले भनेको पनि छु। त्यसैले सम्पर्क तपाईँसँग पनि छ, तपाईँले गलत गर्दै हिँड्नुभयो भने फेरि मलाई समात्न आउने कि तपाईँसँग पनि फोटो खिच्छु कहिलेकाहीँ, त्यही फोटो भाइरल बनाइदियो भने के गर्नुहुन्छ? कार्यक्रममा जाने आउने हो, मेरो कुनै सम्बन्ध छ भने यो बेला त तपाईँले मेरो घरमा पुलिस पठाएर मेरा विषयमा छानबिन गराउँदा गृहमन्त्री भएरै गर्नुभएको छ नि, त्यतातिर धेरै किन जानु पऱ्यो मैले। धन्यवाद। ल
मान्यज्यू, प्रतिशोध साधेको होइन भन्ने सत्ता पक्षको धारणा, प्रतिशोध साध्यो भन्ने विपक्षीको धारणा होइन।
तपाईँले एउटा कुरा भन्नु के, तपाईँ सुन्नु न, युवा भनेको अरू
ल सत्ता पक्षले चाहिँ 1 2 3 प्रतिशोध साधेकै होइन भनेर 1 2 3 भनिदिनु, के के कारणले चाहिँ?
तपाईँलाई एउटा कुरा भनौँ, कानुनले प्रतिशोध कोहीसँग साध्दैन। त्यत्तिकै क्षमता र योग्य भएको राम्रो मान्छे हुनुहुन्छ नि तपाईँको हाम्रो सीके राउत, उहाँसँग पनि प्रतिशोध साध्नु पर्ने नि, गल्ती गरेको छैन उहाँलाई किन साध्ने? धेरै नयाँ मान्छे आएको छन्, तराईका पनि अरू पोलिटिकल पार्टीहरू पनि होला नि। हिजो तपाईँको आउने पार्टीमध्ये तपाईँले देख्नु भएको थियो नि, विवेकशी साझाकै हुनुहुन्थ्यो, आज राप्रपा जानुभयो, हो उहाँहरू पनि हुनुहुन्थ्यो, उहाँलाई त्यही आउने बित्तिकै युवा हुनुहुन्थ्यो, प्रतिशोध साधिहाल्ने। रन्जु दर्शना भन्ने रोटी सेल बनाउनुहुन्थ्यो नि, उहाँ सेल बनाएर चाहिँ खुब प्रचार पनि गर्नुभयो, सेल रोटी जति पछि भोट पनि आएन, प्रतिशोध उहाँलाई पनि लिन्थ्यो होला नि। कोहीसँग राज्यले प्रतिशोध न म लिन्छु न राज्यले लिन्छ। रबि लामिछाने पनि गृहमन्त्री हुँदा कोहीसँग प्रतिशोध लिनु हुँदैन, लिनु भएको थिएन होला भन्ने मलाई लाग्छ। अलिकता काहीँ इगो थियो भने उहाँसँग थियो होला, अरू कसैले राज्यले संरक्षण गर्न लाग्छ। तपाईँको पनि सानो मात्रै गल्ती भेटायो भने तपाईँलाई फसाउन राज्यले लाग्दैन, तर ठुलो गल्ती गर्नुभयो भने चुप लाएर बस्दैन। धन्यवाद।
अन्तिम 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 प्रश्न।
अन्तिम यति होला।